समृद्धि, यसलाई देश देशान्तरमा कसरी लान सकिन्छ भन्ने विषयमा यसले चिन्तन गर्छ, कार्यक्रम गर्छ, छलफल गर्छ, बहस गर्छ। त्यसै सन्दर्भमा अहिले हामीले तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन आयोजना गरेका छौँ। यो चाहिँ मङ्सिरको 14 र 15 गते हायत होटलमा हुँदैछ।
हजुर।
बजेट बराबर त हाम्रो विदेश जाने विद्यार्थीहरूले पैसा लिएर गएको सन्दर्भ छ। अब यसलाई रोक्नका लागि राज्यले नै एउटा नीति बनाउनु पर्ने हो। हुन त हामी विदेश पढ्न जाने विद्यार्थीलाई रोक्न सक्दैनौँ, तर उहाँहरूलाई रोक्न नसक्ने हो भने हामीले पनि त त्यति नै विद्यार्थी यहाँ ल्याएर पढाउनु पर्यो नि त।
हजुर।
हुने हाम्रो स्कुल कस्तो हुने, कलेज कस्तो हुने, हाम्रा शिक्षकहरू कस्ता हुने, हाम्रा कक्षा कोठा कस्ता हुने, हाम्रो पाठ्यक्रम के हुने, एक्ज्याक्टली प्राइभेट हुने कि नहुने, पब्लिकले के गर्नुपर्ने, प्राइभेट भए प्राइभेटले के गर्नुपर्ने, प्राइभेटले लगानी गरेको छ उसलाई कसरी संरक्षण गर्नुपर्ने, पब्लिक स्कुललाई कसरी राम्रो गर्नुपर्ने भन्ने विषयमा कस्तो बहस भयो भने मैले कसरी मेरा विषय मैले राख्दा म कसरी पपुलर बन्न सक्छु, त्यो बहस भयो।
कलेज कस्तो हुने? हजुर। कति लगानी गर्ने शिक्षामा, हैन? हो। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी मुलुकको समृद्धि र विकासको लागि शिक्षा क्षेत्रमा पनि विकास हुन आवश्यक छ। तर मुलुकको शिक्षा क्षेत्र जुन गतिले अगाडि बढ्नुपर्ने हो, शिक्षामा जुन समृद्धि आउनुपर्ने हो, त्यो आउन सकेको छैन। लगानीका कुरा पनि आउँछ। बजेट आइसक्दाखेरि शिक्षामा जुन लगानी हुन्छ त्यसमा पनि विभिन्न खालका टीका टिप्पणी पनि आउने गरेका छन्। पर्याप्त लगानी भएन शिक्षामा भन्ने कुरा छ र सँगसँगै पठन पाठनका विषयमा पनि निकै चर्चा हुने गरेको छ र भएका विद्यार्थी पनि नेपालमा पढ्न नमानेर विदेश पलायन भइरहेका छन् उच्च शिक्षा पढ्नको लागि। यो पनि पछिल्लो समय हाम्रो लागि चुनौतीको विषय बनेको छ। शिक्षामा नीति नियम कानुन विधेयकहरू छन् तर पनि त्यो कार्यान्वयन हुन सकेको छैन। शिक्षालाई जसरी हामीले अगाडि बढाउनु पर्थ्यो र जनशक्ति उत्पादन गर्नु पर्थ्यो त्यो प्रकारको हुन सकेको छैन। बेरोजगारी उत्पादन गर्ने शिक्षा भयो, शिक्षालाई सिपसँग, रोजगारसँग, उत्पादनसँग जोड्न सकेन भनेर गुनासो पनि आइरहेको छ। अहिले पछिल्लो समय हेर्ने भने युवा पुस्ताहरू, ती विद्यार्थीहरू नेपालमा पढ्न नमानेर विदेश लम्किरहेका छन्। आखिर किन रोक्न सकेका छैनौँ? नेपालमा पढ्नको लागि त्यस्ता करिकुलम छ कि छैन? आज हामी नेपालको वर्तमान शिक्षाको अवस्था र सँगसँगै प्याप्सनले जुन तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनको आयोजना गरेको छ, यो मङ्सिर 14 र 15 गते हुँदैछ यही काठमाडौँको हाइत होटलमा। यो कार्यक्रमको उद्देश्य, सन्देश, औचित्य लगायतका विषयमा पनि आज हामी छलफल गर्नेछौँ। आउनुहोस्, यिनै सेरोफेरोमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ शिक्षा क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका एकजना उहाँ प्राध्यापक पनि हुनुहुन्छ र सँगसँगै सञ्चालक पनि हुनुहुन्छ, प्याप्सनका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, डीके ढुङ्गानाज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब सुरुमा यहाँले भर्खरै आयोजना गर्नुभएको छ, अहिले विभिन्न ठाउँमा यसको चर्चा परिचर्चा पनि भइरहेको छ। यो तेस्रो प्याप्सन शैक्षिक अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन भन्नुभएको छ नि, यो के हो, यसबाट चर्चा गरौँ।
हजुर, धन्यवाद। प्याप्सन अब यो निजी विद्यालयहरूको छाता संस्था हो, यहाँहरूलाई थाहा छँदैछ, सर्वत्र थाहा छ। यसले चाहिँ शिक्षाको पैरवी, शिक्षाको विकास, समृद्धि, यसलाई देश देशान्तरमा कसरी लान सकिन्छ भन्ने विषयमा यसले चिन्तन गर्छ, कार्यक्रम गर्छ, छलफल गर्छ, बहस गर्छ। त्यसै सन्दर्भमा अहिले हामीले तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन आयोजना गरेका छौँ। यो चाहिँ मङ्सिरको 14 र 15 गते हायत होटलमा हुँदैछ।
हजुर।
यसमा हाम्रो 4जना विदेशी वक्ताहरू आउँदै हुनुहुन्छ। देशभित्रबाट करिब 500।
कुन कुन देशबाट आउँदै हुनुहुन्छ वक्ताहरू चाहिँ?
यसमा हाम्रो मुख्य चाहिँ किनोट स्पिकरको रूपमा हाम्रो फिनल्यान्डबाट आउँदै हुनुहुन्छ। त्यहाँ लामो समय शिक्षामा काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। त्यस पछाडि बेलायतबाट हुनुहुन्छ, क्यानाडाबाट हुनुहुन्छ। हामीले यसपटक फिनल्यान्डको एजुकेसन को बारेमा चर्चा हुन्छ, यहाँ कसरी भइरहेको छ भन्ने कुरा हाम्रा यहाँ शिक्षामा साधना गरिरहनुभएका व्यक्तित्वहरूलाई पनि त्यो विषय सुनाउँ, अनुभव गराउँ भन्ने हाम्रो उद्देश्य छ।
हजुर।
सँगसँगै नेपालकै पनि शिक्षामा एउटा राम्रो काम गरिरहनु भएको, उच्च छवि बनाउनु भएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको प्रस्तुति हुन्छ। हाम्रा किनोट सेसनहरू छन्।
हजुर।
स्पिरिचुअल र यो अध्यात्म शिक्षाको प्राचीन अवस्था के थियो, हामी कसरी विकास भयौँ र आजको ठाउँमा हामी कसरी आइपुग्यौँ भन्ने विषयमा पनि सेसन छ। त्यसमा प्राध्यापक डाक्टर जगमान गुरुङले एउटा प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। हामीसँग करिब 16वटा सेसनहरू छन्।
हजुर।
यी सेसनहरूमा हामीले नेतृत्वको विकास, कक्षा कोठाको व्यवस्थापन, अहिले डिजिटल चाहिँ युग हो, यसको प्रयोग र हामीले समग्र पाठ्यक्रमलाई कसरी राम्रो गर्न सक्छौँ र हाम्रा विद्यार्थीहरूलाई कसरी हामी गुणस्तरीय शिक्षा दिन सक्छौँ भन्ने विषयमा एउटा चाहिँ छलफल, संवाद र त्यहाँ एक्टिभिटी हुन्छ भने अर्को चाहिँ हामी पोलिसीको डिस्कसन पनि गर्दैछौँ।
हजुर।
त्यो पोलिसीको डिस्कसनमा चाहिँ हामीले प्रमुख राजनीतिक दलका शिक्षासँग सम्बन्धित र कुनै न कुनै ढङ्गले शिक्षालाई चाहिँ उहाँहरूले नजिकबाट हेरिरहनुभएका व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ र समग्रमा हामी policy, leadership, classroom development, curriculum र अहिलेको एआई र अहिलेको डिजिटलका विषयहरूलाई हामी जोडेर यो सम्मेलनमा अगाडि बढ्नेछौँ।
जस्तो कि अहिलेको शिक्षा क्षेत्रमा मुख्य चुनौती भनेको कलेजहरूले विद्यार्थी पाएका छैनन्, खुलेका कलेजहरू पनि अहिले खाली खाली नै हुनुहुन्छ, यो पनि बहस हुन्छ?
हो हो हो, यो त एकदम बहस। हामीले नेपाललाई शिक्षाको गन्तव्य बनाउन सक्छौँ कि सक्दैनौँ, सक्छौँ भने कसरी, सक्दैनौँ भने किन भन्ने विषय त हाम्रो सेसन नै छ। किनभने अहिले यहाँले हेर्नु भएको छ नि, यहाँहरूकै मिडियाबाट चाहिँ प्रसारण हुन्छ समाचार होइन, प्रत्येक वर्ष झन्डै 1.25 लाख विद्यार्थीहरू गइरहेका छन्।
हजुर।
ती विद्यार्थीले करिब करिब 2 खर्ब रुपियाँ विदेश लगिरहेका छन्।
2 खर्ब।
2 खर्ब, जबकि नेपालको शिक्षाको बजेट नै लगभग 2 खर्बको हाराहारीमा छ।
हजुर। हजुर।
हेर्नुहोस् है, नेपालको शिक्षाको बजेट बराबर त हाम्रो विदेश जाने विद्यार्थीहरूले पैसा लिएर गएको सन्दर्भ छ। अब यसलाई रोक्नका लागि राज्यले नै एउटा नीति बनाउनु पर्ने हो। हुन त हामी विदेश पढ्न जाने विद्यार्थीलाई रोक्न सक्दैनौँ, तर उहाँहरूलाई रोक्न नसक्ने हो भने हामीले पनि त त्यति नै विद्यार्थी यहाँ ल्याएर पढाउनु पर्यो नि त।
हजुर।
नेपाल पनि त गन्तव्य बनाउनु पर्यो नि।
हो।
आज हाम्रा छिमेकी देश भारत र चीन चाहिँ नै शैक्षिक गन्तव्य हुन सक्छन्।
हजुर।
हामी बेलायत, अमेरिका, युरोप, अस्ट्रेलियाको कुरा छोडिदिउँ, भारत र चीन नै आज शैक्षिक गन्तव्यको रूपमा विकास भइरहेका छन्, हाम्रा छिमेकी दुई ठुला देशहरू।
ओ।
अनि हामी चाहिँ हुन नहुने, हाम्रा विद्यार्थी लाखौँ विद्यार्थी जान हुने, अरबौँ पैसा जान हुने, अब यो ठाउँबाट हामी बाहिर कसरी आउन सक्छौँ भनेर यसमा हामी गम्भीर ढङ्गले नीतिगत बहस गर्छौँ।
हजुर, भनेपछि नेपाललाई शैक्षिक हब बनाउन कसरी सकिन्छ भन्ने पनि हो है तपाईँहरूको?
हजुर, एकदमै एकदमै। किनभने अहिले हेर्नुहोस्, हाम्रो यो भूबनावट, हाम्रो यहाँको क्लाइमेट सबै हिसाबले गर्दा हामी उच्च शिक्षामा मात्रै होइन, हामी विद्यालय शिक्षामा पनि शैक्षिक गन्तव्य बनाउन सक्छौँ।
हजुर।
तपाईँ हाम्रो छिमेकी मुलुक भारत हेर्नु न, जहाँ 140 करोड जनता छ, त्यहाँबाट हामीलाई 2 लाख हामीले वर्षेनी चाहिँ विद्यार्थी स्कुल एजुकेसनमा ल्याए पुगिहाल्यो नि।
हजुर।
विद्यार्थी स्कुल एजुकेसनमा 2 लाख हामीले ल्याउने एउटा यहाँ नीति बनाउने हो भने हामीले विद्यार्थी मात्रै ल्याउँदैनौँ, उनीहरूको फी मात्रै आउँदैन। उनीहरूका बाबुआमा वर्षमा दुईचोटि छोराछोरीलाई भेट्न र छोड्न लिन आउँदाखेरिको त्यसले टुरिज्ममा गर्ने विस्तार, बिस्तारै हाम्रो टुरिज्म क्षेत्र विकास हुन्छ होइन, हाम्रो टुरिज्म क्षेत्र चलायमान हुन्छ, राम्रा राम्रा होटल बन्छन्।
हजुर।
राम्रा होटल बन्नु भनेको त धेरै मान्छेले काम पाउनु हो नि त, राम्रा स्कुल बन्नु भनेको त धेरै मान्छेले काम पाउनु हो नि त।
हजुर।
कुनै पनि इन्डस्ट्री होइन एउटा चाहिँ प्रडक्सन गर्ने हिसाबले इस्टाब्लिस हुनु भनेको त त्योसँग त धेरै कुरा जोडिन्छ नि त। त्यसले गर्दा हाम्रो एजुकेसनलाई हामीले डेस्टिनेसनको रूपमा विकास गऱ्यौँ भने हाम्रो एजुकेसनको मात्र डेभलपमेन्ट हुने होइन कि हाम्रो टुरिज्म पनि डेभलप हुन्छ र हाम्रो एउटा ठुलो इन्डस्ट्री इस्टाब्लिस गर्न सक्छौँ।
हो, शिक्षा नै समृद्धि हुने होइन?
एकदमै हो नि।
समृद्धिको ल्याउनको लागि त शिक्षा चाहिन्छ नि, भनेपछि समृद्धि आउँदैन नि त होइन?
शिक्षा राम्रो नभए त समृद्धि आउँदै आउँदैन, आउँदैन, आउँदैन।
नारा त सबैले समृद्धिको नारा लगाएका छन्, मेन पहिलो प्राथमिकतामा मुलुकको शिक्षा परेको छ त?
हो, पर्या छैन। तपाईँले अहिले चाहिँ कुनै पनि मान्छेलाई तपाईँ कुन मन्त्री बन्नुहुन्छ भनेर शिक्षा मन्त्री बन्छु भनेर को आएको छ? आएको छैन नि।
यो कारण चाहिँ के रहेछ त सर?
अनि यो यस्तो हो, यस हामीले एउटा यसरी भन्दाखेरि मैले कसैलाई नेगेटिभ भन्न खोजेको होइन, मैले राजनीतिक प्रणाली र नेताहरूलाई दोष पनि दिन खोजेको होइन। हामीले बहुदल ल्यायौँ, प्रजातन्त्र आयो, लोकतन्त्र ल्यायौँ, व्यवस्था बदल्यौँ, साँच्चीकै बदल्यौँ।
हजुर।
योभन्दा उन्नत व्यवस्था हुनै सक्दैन। लोकतन्त्र तपाईँ र मैले बोल्ने होइन, स्वतन्त्रपूर्वक बाँच्ने, आफ्नो पेसा व्यवसाय गर्ने जुन किसिमको हामीलाई संविधान प्राप्त भएको छ, योभन्दा उन्नत हुनै सक्दैन। तर यो संविधानलाई हामीले उपभोग गर्दै गर्दाखेरि हाम्रो देश कतातिर जानु पर्थ्यो भन्ने दृष्टिकोण चाहिँ बनाएनौँ। हामी 5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने, 20 वर्षमा के गर्ने, 50 वर्षमा नेपाल कहाँ पुग्ने भन्ने हामीले छलफल, बहस र नेताले दृष्टिकोण बनाउनै सक्नु भएन।
शैक्षिक कार्यक्रमहरू होइन, त्यो प्लानहरू, कुनै पनि कार्यक्रम त्यो हो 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 हो,
शैक्षिक मात्रै होइन, कुनै पनि छ। तपाईँले भन्नु न, सबैभन्दा पहिला त शिक्षा नै हुनुपर्थ्यो। शिक्षाले सबैलाई गाइड गर्ने हो। हाम्रो युनिभर्सिटी कस्तो हुने, हाम्रो स्कुल कस्तो हुने, कलेज कस्तो हुने, हाम्रा शिक्षकहरू कस्ता हुने, हाम्रा कक्षा कोठा कस्ता हुने, हाम्रो पाठ्यक्रम के हुने, एक्ज्याक्टली प्राइभेट हुने कि नहुने, पब्लिकले के गर्नुपर्ने, प्राइभेट भए प्राइभेटले के गर्नुपर्ने, प्राइभेटले लगानी गरेको छ उसलाई कसरी संरक्षण गर्नुपर्ने, पब्लिक स्कुललाई कसरी राम्रो गर्नुपर्ने भन्ने विषयमा कस्तो बहस भयो भने मैले कसरी मेरा विषय मैले राख्दा म कसरी पपुलर बन्न सक्छु, त्यो बहस भयो।
कलेज कस्तो हुने, हजुर, कति लगानी गर्ने शिक्षामा होइन, हो, स्टन्टबाजी बढी भयो,
एकदमै तपाईँ आज भन्नु न, तपाईँ कुनै पनि नेताले जनताको इमिडिएट कन्जम्सन हुने विषय बाहेक अहिले छ नि त, मैले बोलेको कुराले अहिले वाह र ताली पाउने बाहेकको विषय के भएको छ?
त्यत्तिमै सीमित छ, त्योभन्दा माथि उठ्दैन, नतिजा छैन।
हामी सीमित भयौँ। इभन युवा पुस्ताका नेताहरूमा पनि त्यो खालको चाहिँ लक्षण हामी देख्दैछौँ क्या।
हो हो हो।
परिवर्तनका लागि आफू परिवर्तन हुनु पर्यो। वास्तवमा एउटा युगको अन्त्यपछि अर्को युगको सुरुवात हुन्छ नि।
भनेपछि यो शैक्षिक सम्मेलन एउटा केही परिवर्तन गर्छ, रूपान्तरण गर्छ।
अवश्य पनि हामीले तेस्रो पहिलो र दोस्रोले हामीलाई ठुलो म्यासेज दिएको छ।
तेस्रो भन्नुभएको छ, पहिलो दोस्रो गरिसक्नुभयो तपाईँहरूले। हजुर।
हामीलाई अहिले निजी क्षेत्रलाई एउटा चुनौती हामीले आफै के क्रिएट गरेका छौँ भने अब हामी विश्व बजारसँग प्रतिस्पर्धी बन्न सकेनौँ भने, हामीले अभिभावकको मन थप जित्न सकेनौँ भने, हाम्रा छिमेकी मुलुकले दिएको शिक्षा हामीले दिन सकेनौँ भने, युरोप अमेरिकामा प्र्याक्टिस भइरहेका करिकुलमको एसेन्स, त्यसको भाव हामीले यहाँ दिन सकेनौँ भने अब हामीले विद्यार्थीहरू टिकाउन सक्दैनौँ। हामीले विद्यार्थी टिकाउन सकेनौँ भने हामीले सञ्चालन गरिरहेका शिक्षालय त टिक्दैन नि त। यो चुनौती हामीले महसुस गरेका छौँ। त्यस कारणले अहिले हामीले युरोपदेखि अमेरिकादेखि मान्छे बोलाउनु परेको कारण होइन, संसारको चाहिँ फिनल्यान्ड मोडल भनेको छ, त्यही फिनल्यान्ड मोडलकै मान्छे बोलाउनु परेको कारण पनि के हो भने अब हाम्रा बिचमा पनि चुनौती छ। नीतिगत चुनौती त हामीले लामो समयदेखि खेप्दै आएका छौँ, त प्राविधिक रूपमा हाम्रा अभिभावकले चाहना गरेको विषय हामी दिन सक्छौँ कि सक्दैनौँ भन्ने विषयलाई पनि दृष्टिगत गरेर यो सम्मेलन हामीले आयोजना गरेको।
हजुर।
अहिलेको सम्मेलन चाहिँ
कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू होइन, विद्यार्थी अभिभावकहरूसम्म यो सन्देश पुगेको छ कि छैन, यसका औचित्यको बारेमा कतिको जानकार छन्?
होइन, हामी यो सन्देश पुर्याउन कोसिस गरिरहेका छौँ र हामीले गरेको कामलाई अब्जर्भेसन गर्न अहिले हामीले झनै 7-8वटा देशबाट प्रतिनिधि पनि बोलाएका छौँ।
हजुर हजुर हजुर।
विदेशबाट पनि हाम्रो डेलिगेट्सहरू आउँदै हुनुहुन्छ, वक्ता मात्रै होइन कि सहभागीको रूपमा आउँदै हुनुहुन्छ।
ए
आजदेखि उहाँहरू आउने क्रम छ।
हजुर।
यसको कुरा के हो भने हामी के गरिरहेका छौँ, अरू मुलुकले के गरिरहेका छन्, हामीले गरेको काम चाहिँ अरू मुलुकको बराबर छ, दाँजोमा छ कि छैन, मोडल के हुने हो।
शिक्षाको मोडल चाहिँ कस्तो हुनुपर्ने रहेछ, मेन कुरा चाहिँ शिक्षामा कति धेरै विकास गरेको छ, शिक्षा पहिलो प्राथमिकतामा पर्छ।
हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
अरू देशमा हेर्नुहोस् त, शिक्षाबाटै विकास सम्भव छ भनेर क्वालिटी लाइफको हामी परिकल्पना गर्छौँ नि, सुख सुविधा।
न नेसनल मेन्डेलाले भन्नुभएको थियो के, उहाँले के भन्नुभएको थियो भने कुनै मुलुकलाई ध्वस्त गर्नुपर्छ भने त्यसको शिक्षा ध्वस्त गर्दै पुग्छ भन्नुभएको छ क्या।
हजुर हजुर।
कुनै पनि देशलाई एकदम अस्त्र शस्त्रले ढाल्नै पर्दैन, त्यहाँको हातेदार चाहिँदैन, शिक्षा बिगार्दै पुग्यो क्या।
ओहो, त्यो त चाहिँदैन।
शिक्षासँग त ज्ञान मात्रै जोडिन्न नि त, शिक्षासँग संस्कार हुन्छ, शिक्षासँग सिप हुन्छ होइन, शिक्षाको उद्देश्य हुन्छ होइन।
हजुर।
एउटा व्यक्ति कहाँ पुग्ने भन्ने कुराको सम्पूर्ण डिरेक्सन भनेको शिक्षाले गर्ने हो।
ओहो, एकदम सही।
त्यसो भए हुनाले एकदमै जीवन निर्माण गर्ने शिक्षाले हो।
जीवनलाई कस्तो बनाउने भन्ने नि शिक्षा हो के। औ
अहिले हामीले एक्ज्याक्टली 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 अल्टिमेट कुरा के त, हामी सबैको जीवनको अन्तिम उद्देश्य के होइन?
हामी भौतारिरहेकै जीवन बनाउनलाई त हो नि, जो कोही पनि। हजुर।
एउटा कुरा त हामीले हाम्रो जीवनलाई सहज बनाउनु होला, त्यहाँ ज्ञानको कुरा, सिपको कुरा आउला, हामी सुसंस्कृत बन्नको लागि संस्कारका कुराहरू आउलान्।
ओ एउटा सामाजिकमा प्रतिष्ठित जीवन जिउँ भन्ने होला, क्वालिटी लाइफको परिकल्पना गर्छौँ, जो कोहीले पनि गरिरहनु भएको हुन्छ, म चाहिँ असल मान्छे बन्नु, देशको ख्यातिप्राप्त व्यक्ति बन्नु भनेपछि शिक्षा त प्राप्त गर्नै पर्छ नि।
एकदमै हो, एकदमै हो, एकदमै
सही शिक्षा हामीले ल्याएका छौँ भने त हामी अगाडि बढ्न सक्छौँ, अब गलत शिक्षा छ भने त हामी पुग्न सक्दैनौँ।
अवश्य
फेरि
सक्दैन सक्दैन। त्यस कारणले गर्दाखेरि अहिले हामीले शिक्षामा धेरै ठुलो परिवर्तन गर्न जरुरी छ, नीतिमा परिवर्तन गर्न जरुरी छ।
नीतिमा समस्या छ हाम्रो त्यसो भए।
धेरै ठुलो समस्या छ। हामी एकदम न्यारो माइन्डबाट होइन, एकदम साँगुरो घेराबाट सोचिरहेका छौँ।
ए
जस्तो तपाईँ भन्नु न, मैले अघि पनि भने, तपाईँलाई म एक दुईवटा देशको उदाहरण दिन्छु।
हजुर।
बेलायत, America, Japan, German, Australia, Finland, धेरै यस्ता देशहरू छन् जहाँको जिडिपीमा शिक्षा क्षेत्रको योगदान छ, महत्त्वपूर्ण हिस्सा छ, महत्त्वपूर्ण हिस्सा।
हो हजुर। हो
उहाँहरूको टप 3 कन्ट्रिब्युटिङ सेक्टर भनेको एजुकेसन हो।
हो
उसले एजुकेसनले कमाइदिन्छ क्या, पर क्यापिटामा हेल्प गर्ने त्यो एउटा एजुकेसन सेक्टर पनि हो।
नेपालमा त्यो छैन।
कहाँ छ, कहाँ छ नि? हाम्रो पनि कन्ट्रिब्युसन छ, तर कहाँ छ, कहाँ छ? खोइ त हामीले नि
लगानी गर्नुभएको छ, तपाईँ दिनरात खट्नु भएको छ है।
हामीले जसरी हामीले अहिले बिजुली बेच्ने कुरा गरिरहेका छौँ नि,
हो
होइन? हामीसँग कति चिज छ भन्नुहोस् त? हामीसँग हिमाल छ, हामीसँग गौतम बुद्ध, होइन, हामीसँग लुम्बिनी छ नि त, जडीबुटी छ, हामीसँग वन छ, यस्तो राम्रो क्लाइमेट छ।
हजुर, जडीबुटी त्यस्तै छन्, वन छन्, आफै बनेका कुराहरू छन्। हेर्नुहोस् त, हावापानी त्यस्तै।
अनि हामीले शिक्षालाई यी दुईवटा होइन, चिन पनि छोडिदिउँ, भारत यति गर्मी छ, हाम्रो कहीँ पनि उत्तर दक्षिण 200 किलोमिटर छ, 200 किलोमिटरमा ट्राभल गरेर चाहिँ हिमाल पुगिन्छ।
हजुर,
तपाईँ त्यहाँबाट अहिले हामीले 1 देखि 2 लाख रूपमा विद्यार्थी प्रति वर्ष मार्केटिङ गरेर लिएर आउने हो भने नि अर्को कामै गर्नु पर्ला।
हामीलाई विश्वास गर्छन् नि है, नेपालमा पनि राम्रो पढाइ हुन्छ, शिक्षामा फ्युचर छ भन्ने कुरा छ है।
सुन्नु न, यसको उदाहरण त मेडिकल कलेज छँदैछ त,
अनि नेपाली विद्यार्थीले किन विश्वास गर्न सकेन? किन यो भयो, यो ल्याकिङ देखिया छ?
होइन? हामीले तपाईँले अघि एउटा कुरा हामीले तपाईँले यो प्रारम्भमा भन्नुभएको थियो, हामीले शिक्षालाई उत्पादनसँग जोड्न सकेनौँ, सिपसँग जोड्न सकेनौँ, रोजगारीसँग जोड्न सकेनौँ।
हजुर, हजुर,
मैले शिक्षा आर्जन गरेपछि त मैले मेरो दैनिकी मेरो जीवन गुजारण गर्नका लागि मैले कुनै न कुनै प्लेटफर्म त पाउनु पऱ्यो नि त, होइन?
ओ हजुर
राज्यले क्रिएट गरोस्, प्राइभेटले क्रिएट गरोस्, म यहाँ हुने, म यहाँ बस्न लायकको त मैले अवसर पाउनु पऱ्यो नि त। अनि हामीले युनिभर्सिटीले विद्यार्थी उत्पादन गर्ने, डिग्री दिने, डिग्री बाँड्ने जस्तो भयो।
हजुर
हामीले विद्यार्थी उत्पादन गर्ने, अभिभावक देश विदेशमा काम गरेर दुःख गरेर छोराछोरी यहाँ पढाएको छ, अब उहाँले किन यहाँ राख्नुहुन्छ? एउटा 10 वर्ष कतारमा मेहनत गरेको अभिभावकले डेफिनेटली मैले जे दुःख गरेँ त्यो मेरो छोराछोरीले नगरोस्, बरु ऊ चाहिँ विदेशै जाओस् भनेर उहाँले अमेरिका पठाउनु भयो, युरोप पठाउनु भयो, अस्ट्रेलिया पठाउनु भयो, के गल्ती गर्नुभयो?
हजुर,
उहाँले यहाँ चाहिँ सम्भावना देख्नुभएको भए यहीँ बस्नुहुन्थ्यो नि त।
ओ हो हो,
भनेपछि हामीले रोजगारी सृजना गर्न सकेनौँ, अवसरहरू सृजना गर्न सकेनौँ, सम्भावना क्रिएट गर्न सकेनौँ।
हजुर,
मैले केही दिन अगाडि केही चाहिँ IT सेक्टरको साथीहरूसँग कुरा गर्दै थिएँ, उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने अहिले झन्डै 1 खर्ब रुपियाँको IT product चाहिँ इन्टरनेसनल मार्केटमा सेल हुँदो रहेछ, तर सरकारले अहिले त्यसलाई पनि रेभेन्यू लगायत अरू धेरै थुप्रै झन्झटिला कानुनहरू बनाएर कस्न खोजेको छ।
हजुर।
अब यो मान्छेहरू पलायन हुन्छन्, यो प्रोडक्ट बढ्ने त होइन घट्छ भन्दै हुनुहुन्थ्यो क्या।
नेपालमा कानुनले दुःख दियो के है,
ए बाबा, एउटा कुनै सेक्टर अब बढ्न खोज्यो भने त्यसलाई कुनै कुन ढङ्गले त्यसलाई तल सतहमा ल्याउने भन्ने सोच छ त, अब कसरी हुन्छ भन न।
घाँटी निमट्ने काम हुन्छ है, गर्छु भन्।
त्यो सामाजिक संरचना नै त्यस्तो छ, सरकारको मात्रै होइन, कानुनको मात्रै होइन कि हामी नेगेटिभमा रमाइरहेछौँ।
एहे,
तपाईँ एउटा सामाजिक सञ्जालमा हेर्नु न, एउटा कुनै नेगेटिभ कुरा राख्नुहोस्, कसैलाई गाली गरेको कुरा राख्नुहोस्, सरकारलाई गाली गरेको कुरा राख्नुहोस्, कुनै नराम्रो कुरा राख्नुहोस्, हजारौँ मान्छे त्यसमा सहभागी हुन्छन्।
ओ हो,
एउटा राम्रो कुरा, ज्ञान गुणको कुरा राख्नुहोस्, तपाईँलाई दुईजना मान्छेले पनि त्यहाँ सहभागिता जनाउँदैन।
हो,
नेगेटिभ कन्जम्सन हुने मुलुक भयो क्या हाम्रो, पोजिटिभ होइन कि सरकारले पनि गरेन, प्राइभेटले पनि गरेन।
हजुर। फेरि लहरमा ताली पिट्ने जमात पनि बन्यो।
एक्ज्याक्टली,
हेर्नुहोस् त, सत्य तथ्य कुरा नबुझिकन अब हजुरको विषयमा कुनै मान्छेले केही नराम्रो कुरा टिप्पणी गरेको छ भने हजुर अध्ययन त गर्नु पर्यो नि त, सही के हो सत्य के हो छुट्याउन पनि चाहँदैन क्या मान्छेहरू।
हो, त्यसैको बचेन। एक्ज्याक्टली, हो, चाहँदैन चाहँदैन,
हेर्नुहोस् त, लहरमा हावामा बगिरहेछ क्या मान्छेहरू।
हो। त्यस कारणले हाम्रो यो समाजको उपज चाहिँ नीति निर्माण गर्ने तहमा रहनुभएका व्यक्तित्वमा पनि त्यही क्यारी भयो।
हजुर,
मैले मानौँ न, अहिलेको हाम्रो नीति निर्मातालाई के लागिरहेछ भने हामीले प्राइभेट सेक्टरलाई अलिकति ग्रेस गऱ्यौँ भने, प्राइभेट सेक्टरलाई पनि काम गर्न दियौँ भने, प्राइभेट सेक्टरलाई पनि हामीले अलिकति सहज तरिकाले एजुकेसनमा काम गर्ने वातावरण बनायौँ भने हामीले त जनताले पत्याउँदैन कि भन्ने उहाँहरूको सोचमा छ क्या, त्यस्तो डर छ।
डर छ त्यसो भए उहाँहरूलाई।
उहाँलाई के भन्नु पऱ्यो भने पपुलिस्ट कुरा गर्नु पऱ्यो, तिमीलाई यो पनि निःशुल्क, त्यो पनि निःशुल्क, त्यो पनि निःशुल्क भन्न पऱ्यो, पाउन चाहिँ केही निःशुल्क पाउँदैन।
सरकारले फेरि हिजो मात्रै मैले एउटा समाचार बनाएकी थिएँ, यो सरकारी स्कुलमा कक्षासम्म दिवा खाजाको व्यवस्था गर्ने भन्ने कुराहरू आज भनेपछि सरकारलाई पनि केही न केही ऊ छ है, निजीसँग त्रसित छ।
अनि त्रसित हुनै पर्दैन, हामी त सरकारकै काम गरे हो क्या, हामीले काम सरकारको गरेको हो। मेरो एउटा नीति छ क्या, धेरै यो मैले ठाउँमा बोलेको पनि छु, कुनै पनि देशको समृद्धिमा जानका निम्ति, कुनै पनि देश समृद्धिमा जानको निम्ति, समृद्धि प्राप्त गर्नको निम्ति, चाँडोभन्दा चाँडो चाँडो समृद्ध बन्नका निम्ति चाहिँ हामीले के नीति ल्याउनुपर्छ भने हुनेसँग लिने, नहुनेलाई दिने, हुनेलाई नहुनेको विकासका निम्ति सहभागी गराउने।
ओ
मैले 5 जना बच्चा पढाउन सक्छु, सहयोग गर्न सक्छु भने मसँग लिनु पर्यो नि।
हो,
राज्य के भनिरहेको छ, होइन हामीले गर्ने हो, सबै मैले गर्ने हो है, बाटो मैले बनाउने हो, पुल मैले बनाउने हो, स्कुल मैले बनाउने हो, हस्पिटल मैले बनाउने हो, खानेपानी मैले बनाउने हो, जनता तिमीहरू हात बाँधेर बस।
खानेपानी मैले
यस्तो हुन्छ दुनियाँमा काहीँ?
यो नेपाल एउटा यस्तो देश हो जहाँ 7 जनाको परिवारलाई एकजनाले काम गरेर पाल्छ क्या, दुनियाँमा कहीँ यस्तो छैन।
ओ सही भन्नुभयो, एकदम एकदम।
अनि जनतालाई प्यारालाइज गर्ने काम चाहिँ राज्यको नीतिले गर्नुहुन्छ, शिक्षाको नीतिले गर्नुहुन्छ, शिक्षा त्यस्तो बन्नुहुन्छ।
हजुर, आइफोन हातमा बोकेर बस्नुहुन्छ, काम गर्नुहुन्न के? अहिलेको समाज हेर्नुहोस् त।
एउटा व्यक्तिलाई तपाईँ भन्नु न, नेपालमा अहिले एकदमै राम्रो कुरा गर्नुभयो, एउटा आइफोन तपाईँले अहिले सामान्य घरका गृहिणी, घरको केही पनि काम नगर्ने मान्छेको हातमा पनि आइफोन छ, त्यसको प्रोडक्टिभिटी के हो,
आइफोन छ, हेर्नुहोस् त।
त्यसको उत्पादन के हो? त्यस कारणले हामी कहाँनिर छौँ भने हामी सही दिशामा दृष्टिकोण बनाएर देशलाई कहाँ लाने भन्ने विषयमा मैले कुनै नेतालाई मैले नराम्रो भनेको होइन, मेरो सम्मान छ। आज हामीलाई यो अवस्थामा यो बोल्ने अवस्थामा उहाँहरूले ल्याइदिएको हो, तर दृष्टिकोण खोइ त।
तर गाइड त उहाँहरूले गर्ने हो नि, जवाबदेहिता त उहाँहरू नै हो।
म 33 वर्षदेखि एजुकेसनमा काम गरिरहेको छु।
हिजो यस्तै थियो,
शिक्षा कहाँ जान्छ भन्ने कुरा हिजोदेखि आजसम्म त्यही चाहिँ गोलमालमा छौँ, त्यही गोलमाल त्यही रुमल लिएर बसिरहेको छौँ हामी।
त्यसैमा रुमल्ल्या छ।
डर छ मेरो मनमा।
ओहो,
मैले 25 वर्षदेखि विद्यालय सञ्चालन गरिरहेको छु। विद्यालय सञ्चालन गर्दै गर्दा जुन दिन मैले स्कुल खोलेँ, मेरो परिवारका मान्छेले, मेरा आफन्तले किन यस्तो भुङ्ग्रोमा हात हालेको, कुन बेला सरकारले लगिदिन्छ, किन यसमा काम गर्छौ, अर्को काम गर भनेको थियो। मैले ठाने होइन, म शिक्षामै काम गर्छु, मेरो प्यासन हो, मलाई यहाँ काम गर्न रहर छ, म यहाँ आएँ।
हजुर,
तर डे वानदेखि आजसम्म पनि म डराई डराई काम गरिरहेको छु। म डराउनु भनेको त मसँग आश्रित 100 परिवार डराउनु हो नि त।
ओ
मसँग त शिक्षक हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, त्यहाँ संरचना छ, त्यो संरचना जोडिएको चाहिँ समाज छ, उहाँहरू पनि तर्सिनु हो, उहाँहरूको रोजीरोटीको के हुन्छ, उहाँहरूको भविष्य के हुन्छ?
सही शिक्षा दिनुभएको छ होइन?
त्यस कारणले तर्साई तर्साई नीति बनाएर, कानुन बनाएर तपाईँको चाहिँ निजी क्षेत्रलाई राख्ने हो भने कसरी हुन्छ? आज तपाईँ मिडियाको सेक्टरको मान्छेहरू असुरक्षित हुनुहुन्छ, शिक्षा क्षेत्र असुरक्षित छ, टुरिज्म असुरक्षित छ, उद्योग धन्दा असुरक्षित छ, दिनदिनै न्युज चाहिने तपाईँको त्यस्तो बन्छ भनेपछि यो भएन।
खराब न्युज पढ्नु परेको छ, हेर्नुहोस् न।
किन खराब न्युज पढ्ने, राम्रो न्युज पढ्नका निम्ति त वातावरण बनाइदिनु पर्यो नि राज्यले, इन्भाइरोमेन्ट दिनु पर्यो।
गुड न्युज दिनको लागि हामी लागौँ न सबैजना।
हेर्नुहोस्, तपाईँलाई एउटा उदाहरण भन्छु। हामी कहाँमा आउन खोजेका कतिपय प्रोजेक्टहरू भारतमै रोकिए, कतिपय भारतीय लगानीहरू नेपाल आउन खोजेका थिए, आएनन्, कतिपय तेस्रो मुलुकबाट आउन खोजेका लगानीहरू आएनन्।
ए
किनभने हामी कहाँमा तपाईँ युनियन जिन्दाबाद मुर्दाबाद होइन, सानै विद्यार्थी राजनीतिबाट नै जिन्दाबाद मुर्दाबाद सिकाएको हुन्छ पोलिटिकल पार्टीले।
ओ,
20 वर्ष जिन्दाबाद मुर्दाबाद गरेको मान्छे सत्तामा पुगेपछि उसले के कानुन बनाउँछ, के नीति बनाउँछ? एउटा कालखण्डमा एउटा चिज ठिक छ
त्यही पनि विद्यार्थीको हक अधिकारको लागि भनेर भनिरहनु भएको छ उहाँहरू।
लाग्नुपर्ने, निरन्तर 40 वर्षको मान्छे पनि विद्यार्थी राजनीतिमा छ, शिक्षक राजनीतिमा लागेको छ, राजनीतिमा लागेको लागेकै छ, 50 वर्ष अगाडिको लिडर आज पनि उही लिडर छ।
हजुर, भने राजनीतिक हस्तक्षेप पनि छ तपाईँहरूलाई, तनाव, प्रेसरहरू, टर्चरहरू छ है, यसले गर्दा पनि धेरै गाह्रो।
यसरी त देश बन्दैन नि त। धेरै धेरै छ, धेरै छ, धेरै छ, छ नि। यो त सुन्नु न, प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ। अप्रत्यक्ष त सबै ठाउँमा राजनीतिक हस्तक्षेप छ नि। तपाईँले स्वतन्त्र ढङ्गले काम कहाँ गर्न पाउनु भएको छ र? पाएको छैन नि त। समग्रतामा के हो भने शिक्षा कस्तो बनाउने, यसमा को को सहभागी हुन्छन्, कसको सहकार्य गर्ने, को कोसँग सहयोग लिने, सहायता लिने, कसरी अगाडि बढाउने भन्ने कुराको दृष्टिकोण निर्माण हुन जरुरी छ।
हजुर, यो 2 दिनको अन्तर्राष्ट्रिय सम्मेलन छ नि, शैक्षिक सम्मेलन, त्यो एउटा निचोड निकाल्छ नि शिक्षाको।
हजुर हजुर,
नेपालमा चाहिँ यो प्रकारको शैक्षिक मोडल आवश्यक छ, यसले चाहिँ शिक्षामा यो प्रकारको विकास र प्रगति गर्न सक्छ भन्ने खालको त्यो निष्कर्षमा तपाईँहरू पुग्नुहुन्छ?
हो हो। हामीले डिस्कोर्स गर्ने विषय के हो भने नेपाल पनि एउटा शिक्षाको गन्तव्य मुलुक हुन सक्छ, यसमा राज्यले ध्यान दियोस् भन्ने कुराको निचोड हामी निकाल्न खोज्दैछौँ।
त्यहाँ सबैजना सहभागी बन्नुहुन्छ नि होइन?
हो, एकदमै एकदम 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 एकदम।
सरकारको पनि सहभागिता छ।
शिक्षा सचिवज्यूको पनि एउटा प्रेजेन्टेसन छ होइन, शिक्षा मन्त्रालयको प्रतिनिधित्व भइहाल्यो।
हजुर,
त्यसमा चाहिँ हामीले यो अहिलेको हाम्रो लिडिङ चेन्ज भन्ने शीर्षक छ क्या, परिवर्तनलाई नेतृत्व।
ए,
अहिले परिवर्तन संसारभरि परिवर्तन भइरहेको छ। अब यो परिवर्तनको नेतृत्व कसरी गर्ने, पुरानै माइन्डसेटले गर्ने कि नयाँ कुरा गरेर गर्ने?
शिक्षामा पनि परम्परादेखि चलिआएको शिक्षा हुनु भएन, पुरानो ढर्रा भन्छौँ नि।
त्यसका कतिपय राम्रा कुरा होलान्, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज हामीले जोगाएर लिएर जानुपर्ने, अनुशासन, मोरल एजुकेसन होइन, भ्यालु एजुकेसन, यो सबै कुरा होला, यसलाई हामी क्यारी गरेर लिएर जाने।
ओ हो, हजुर,
तर ग्लोबल्ली जे चेन्ज भइरहेछ, आज विश्व बजारमा भइरहेको परिवर्तनलाई नेपालले पनि आत्मसात गर्नु पर्यो नि त।
विश्वसँग प्रतिस्पर्धा गर्ने शिक्षा हुनु पर्यो होइन?
एकदम। यहाँबाट हेर्नु न, हाम्रा विद्यार्थीहरू एयरपोर्टबाट उड्दै गर्दा आमा बाबुको सपना छोराले डिग्री गर्छ मात्रै होइन नि, छोराले कमाएर पनि पठाउँछ भन्ने हो। एक प्रकारले भन्ने हो भने त अहिले गएका 80% विद्यार्थी त सबै कामदार हो।
80% काम गर्नेको लागि जानुहुन्छ।
80% कामदार जाने हो, 20% मात्रै युनिभर्सिटी कम्प्लिट गर्ने हो, पढ्ने हो।
हेर्नुहोस्, यस्तो अवस्थामा हामी छौँ। अनि त्यो किन यहाँ हामी यसो गरौँ न, हामी राम्रो नर्सहरू उत्पादन गरौँ।
हो।
अब नर्सिङ कलेज बन्द भए हेर्नुहोस्, यहाँ राजनीतिले गर्दा नर्सिङ कलेजहरू बन्द भए, तिनै नर्सिङ
हो, हामीले कति समाचार कभर गऱ्यौँ हेर्नुहोस् त, नर्सिङको हालतको विषयमा।
कलेज चाहिँ पारिपट्टि इन्डियामा गएर खुले, हाम्रा विद्यार्थी त्यहाँ गएर पढिरहेका छन्।
पैसा नि गयो, जनशक्ति पनि गयो।
हामी के भनिरहेका छौँ भने नर्सहरू उत्पादन गरौँ र ल ओके, यो वर्ष अथवा आउने 5 वर्ष हामी 50,000 नर्स चाहिँ विश्व बजारमा पठाउने, ठिक छ। हामी चाहिँ सिपमुखी प्रोग्रामहरू चलाउँ, त्यसका डिप्लोमा प्रोग्रामहरू चलाउँ, ब्याचलरका प्रोग्रामहरू चलाउँ र यति यति चाहिँ मान्छे हामी यति जनशक्ति चाहिँ विदेशमा पठाउने।
हजुर।
आइटीका प्रोग्रामहरू चलाउँ, यति IT personnel चाहिँ हामी विश्व बजारमा पठाउने। शिक्षक उत्पादन गरौँ, हामी वर्षको 5,000 शिक्षकै विश्व बजारमा पठाउने, यसरी पठाउन। अनि यहाँ त बिएड क्याम्पस छन्, एजुकेसनका क्याम्पस छन्, जम्मा पढ्ने, कहिले आयोग खुल्छ त्यसमा जाँच दिन भनेर बस्दा बस्दै बुढो हुने
होइन, गर्भदेखि नै बच्चालाई विदेश देख्ने सपना देख्नुहुन्छ क्या बुवा आमाले। यो सम्म आइसक्यो हेर्नुहोस् त नेपालमा।
आएको कारण म यो त बुवा आमालाई त स्वाभाविक छ। मैले यति कुरा भन्छु, राज्य सत्ता सञ्चालनमा बसेको स्थायी सरकार, कर्मचारी तन्त्र र तपाईँको चाहिँ राजनीतिक नेतृत्व सबैको हाउस होल्डमा कुनै न कुनै ढङ्गले विदेश जाने चर्चा हुन्छ, जानु भएको छ, सर्वे गरेर हामी भन्न सक्छौँ।
हजुर। हजुर। ए ओहो।
हामी त ग्राउन्डमा काम गर्छौँ नि, अनि यहाँ कसका लागि हो, के का लागि हो, हामी के कुरा गरिरहेछौँ भन्ने कुरा यो यसलाई चिर्नुपर्छ। यो नेगेटिभ थट प्रोसेस जुन छ चिर्नुपर्छ। पहिलो कुरा, देशलाई समृद्ध बनाउन निजी क्षेत्रलाई सहकार्यमा लिनै पर्छ।
ओहो, सपोर्ट गर्नुपर्छ।
हुन त हाम्रो संविधानले 3 खम्बे अर्थनीति भन्छ, पब्लिक, प्राइभेट र कोअपरेटिभ।
हजुर।
त्यसको एकदमै देखिने अनुभूति हुने किसिमको अभ्यास त भएको छैन, होइन? भएको अभ्यास पनि विकृति र विसङ्गतिले भरिराखेको छ, त्यसलाई हामीले म्यानेज गर्न सकिरहेका छैनौँ। तर रियल सेन्समा हामीले काम गऱ्यौँ भने धेरै वर्ष लाग्दैन, 5 वर्षभित्रमा हामी काया पलट गर्न सक्छौँ। काया पलट, शिक्षामा काया पलट गर्न सक्छौँ, पर्यटनमा काया पलट गर्न सक्छौँ।
शिक्षाबाटै।
तपाईँको चाहिँ नि हामीले यहाँबाट तपाईँको अहिले बिजुली बेच्दैछौँ नि, 40 मेगावाट बिजुली नेपालले निर्यात गर्यो भनेर हामी एकदम मक्ख परेका छौँ, ताली बजाएका छौँ, वाह वाह भनेका छौँ, सामाजिक सञ्जालमा कङ्ग्रेचुलेसन हालेका छौँ।
हजुर।
यहीँ उपभोग गर्ने तपाईँको चाहिँ नि वर्षको चाहिँ नि हामीले खर्बौँ रुपियाँ इन्धनमा खर्च गरेका छौँ नि त।
हो।
अनि हाम्रो गाडीलाई इभीमा परिणत गरेर हामीले चलाए हुँदैन त?
हजुर। विद्युतीय गाडीहरू आउन सक्छ।
इभीमा परिणत गरेर यही विद्युत यहाँ खपत गरे हुँदैन? अनि विद्युतीय गाडीलाई चाहिँ हामीले प्रायोरिटी कहाँ दियौँ त नि? त्यसको लागि मेकानिजम कहाँ बनायौँ?
हो।
त्यसको लागि ऐन। अझ अस्ति एकजना यही विद्युत गाडीको कारोबार गर्ने साथीले भन्दै हुनुहुन्थ्यो, अब त्यो गाडीको पछि ब्याट्री ड्यामेज गर्नुपर्छ नि हामीले, त्यसको व्यवस्थापन पनि जसले अहिले लिएर आएको छ उसैले गर्नुपर्नेसम्म रहेछ, राज्यसँग त्यसको पनि प्लान छैन।
हजुर।
भनेको मतलब के भने हामी बिना प्लान काम गरिरहेछौँ, बिना प्लान काम गरिरहेछौँ, हचुवाको भरमा छौँ, एकदमै क्लियर रोड म्याप छैन।
हचुवाको भरमा दौडियो। हो हो।
अनि एउटा पार्टीको सरकार हुन्छ, अर्को पार्टी आएपछि त्यसलाई चेन्ज गर्नै पर्ने, अनि 6-6 महिनामा मन्त्री परिवर्तन हुने, एक एक वर्षमा मन्त्री परिवर्तन हुने, अनि कसरी स्मुथ हुन्छ?
अस्थिरता भयो फेरि। अनि फेरि सरकार त सफल हो भन्ने रमाउने, यसैमा हामीले दिन बितायौँ है।
त्यतैतिर छ हाम्रो समय खेर गइरहेको छ।
खेर खेर गयो हाम्रो समय। अब तपाईँहरूसँग चाहिँ यति धेरै जोस जाँगर उमङ्ग छ होइन, गर्छु भन्ने अठोट छ, तर पनि किन सरकार पत्याउँदैन के?
एकदमै
दुःख त यहाँ लाग्छ कि निजी क्षेत्रमा आएका व्यक्तित्वहरूले त्यो भन्नुभएको छ नि, हामी माथि लगानी गर, केही सपोर्ट गर, हामी गर्छौँ भन्दा भन्दै पनि किन?
पत्याउनु पर्यो। हो हो हो, होइन, उहाँहरूले स्पेस दिने हो भने अहिले पनि हामी निजी क्षेत्रलाई साँच्चैकै राज्यले कन्फिडेन्टमा लिएर काम गर्ने हो र एउटा स्पष्ट नीति, कम्तीमा तिमीले गरेको लगानीलाई 25 वर्ष सुरक्षा छ, 30 वर्ष सुरक्षा छ भनेर राज्यले ग्यारेन्टी गरेर अहिले निजी क्षेत्रका सर्टेन सेक्टरहरूलाई आह्वान गरेर काम गर्ने हो भने वर्षको 1 लाख रोजगारी यहीँ सिर्जना हुन्छ।
हजुर।
कुनै विद्यार्थीले विदेश जानु पर्दैन, पर्दै पर्दैन, गर्नै पर्दैन, यहीँ हुन्छ, हामी नै गरिदिन्छौँ।
बेरोजगार भयो भनेर दिनदिन आन्दोलन गर्नु पर्दैन है,
ल राज्यले हामीलाई विदेशी विद्यार्थी पढाउने ढोका खोलिदियोस्, हामी 1 लाख विद्यार्थीको हामी ग्यारेन्टी गर्छौँ, यहीँ रोजगारीको सिर्जना गर्छौँ हामी 1 लाख मान्छेको, हामीलाई 1 लाख विद्यार्थी ल्याउने बाटो खोलोस्।
प्रचुर सम्भावना छ।
राज्यले के भन्नु पर्यो भने तपाईँहरू शिक्षामा काम गर्दै हुनुहुन्छ, 20-40वटा स्कुल कलेजहरू मिल्नुहोस्, एकदमै ठुलो लगानी गर्नुहोस् र एकदमै अन्तर्राष्ट्रिय स्तरको चाहिँ यहाँ शिक्षालय बनाउनुहोस्।
हजुर।
त्यसको लागि तपाईँलाई हामी यति सफ्ट लोन दिन्छौँ, तपाईँलाई 5% 7%मा 25 वर्षको लागि ल तपाईँलाई यति अर्ब रुपियाँ लोन भयो, तपाईँको ग्यारेन्टी त्यो प्रोजेक्ट भयो, ल बनाउनुहोस्, हामी तपाईँलाई यो खोलिदिन्छौँ भन्नु पर्दैन। 1000 विद्यार्थी मेडिकल पढ्न चाहिँ विदेश जान हुने, अनि यहाँ मेडिकल कलेज खोल्न नहुने, नर्सिङले बाहिर इन्डियामा नर्सिङ पढ्न हुने, यहाँका नर्सिङ कलेज बन्द हुनुपर्ने। अनि के के नीति हो त यो? कसले गर, कसले चलाइरहेको छ हेर्नुहोस् त। अनि अजीब लाग्दैन? हामी जस्ता मान्छेहरू, म जतिको मान्छे भन्नु न, म जतिको मान्छे, मैले जुन 150 मान्छेलाई रोजगारी दिइराखेको छु, मलाई यहाँ नेपालमै बसिरहनु पर्ने बाध्यात्मक कुरा त होइन होला नि त।
हो हो, त्यो त एकदमै त्यो त यो त डिमोरलाइज भयो नि मान्छेलाई त यो।
अरू सबै लाखौँ मान्छे जाँदा म पनि जान सक्थेँ होला नि त।
हो हो, हजुर,
हामी किन यहाँ सङ्घर्ष गरिरहेछौँ भने यो देश हामीले नै बनाउने हो कि तपाईँ हामी नै मिलेर बनाउने हो, हामीले नै काम गर्ने हो, यहाँ हामीले नै मेहनत गर्ने हो, हामीले नै उत्साह जगाउने हो, हामीले नै सम्भावना देखाउने हो।
हो हो, हो,
त्यस कारणले हामी यहाँ छौँ नि त। अनि हामी गर्छौँ भन्ने मान्छेलाई राज्यले त हामीलाई ठाउँ दिनुपर्छ, हामीलाई सहुलियत दरमा ऋण दिनुपर्छ, काम गर्ने वातावरण दिनुपर्छ, कानुन बनाइदिनुपर्छ, अनि काम गर भन्नुपर्छ। होटलवालासँग कुरा गर्यो, उहाँ नै निराश छ, यत्रो लगानी गरियो।
अँ,
अब 10 लाख टुरिस्ट आउँदा मक्ख पर्ने, एउटा सिक्किमले वर्षको 25 लाख रुपियाँ, 25 लाख टुरिस्ट ल्याउँछ।
हो
यत्रो स्टेट जसको जनसङ्ख्या नै 7 लाख छ, उसले 25 लाख टुरिस्ट ल्याउँछ। 3 करोड जनता भएको यत्रो ठुलो विशाल नेपाल, सगरमाथादेखि लुम्बिनीसम्म भएको देशले 10 लाख टुरिस्ट आयो भन्न मक्ख पर्ने हो र?
हो,
50 लाख टुरिस्ट ल्याउनुपर्छ। त्यो ल्याउने वातावरण छ यहाँ। हामीले चाहिँ अहिले हामी एकदम सक्छौँ, निजी क्षेत्र सक्छ।
तपाईँहरू सक्नु पनि हुन्छ।
म त देशभरि घुमेका मान्छे, हेर्नुहोस्, म कुनै पोलिटिकल पार्टीको झन्डा बोकेर त हिँडेको छैन, तर शिक्षाको हिसाबले र सामाजिक अभियन्ताको हिसाबले म एउटा सामाजिक संस्थासँग पनि आबद्ध छु, लायन्स इन्टरनेसनलसँग।
हजुर हजुर, नेपालप्रति हेर्ने दृष्टि। हजुर हजुर हजुर,
त्यसको हिसाबले म देशैभरि गएको छु, मैले हेरेको छु, सम्भावना छ, देशमै केही गर्न सकिन्छ।
अँ
तर नीति, अवधारणा, दृष्टिकोण, पोलिटिकल पार्टीहरूको चाहिँ सङ्कीर्ण सोचले गर्दा यहाँ गर्न नसकिएको र मान्छे पलायन हुनु परेको, निराशा आएको, नैराश्यता छाएको कारण त्यति हो।
अँ, तपाईँहरू त अब सङ्घर्ष त जारी नै छ नि तपाईँहरूको त।
होइन, हामी त बोल्ने मान्छे हौँ, बोलिरहेछौँ, भनिरहेछौँ, हुन्छ, सम्भव छ, गरौँ, यहीँ बसौँ भनेका छौँ।
प्रतिक्रिया कस्तो पाउनु भएको छ राज्यको तर्फबाट?
अब राज्यले यस्तो छ, हाम्रो देशको दुर्भाग्य भनेको पोलिटिकल मान्छेले बोलेको कुरा अथेन्टिक भयो, अरूले बोलेको कुरा मिनिङमा भएन। किनभने पोलिटिकल मान्छे नै कानुन बनाउने ठाउँमा हुने भएको हुनाले हामीले बोलेको कुरा चाहिँ भ्यालिड नहुने, तर पोलिटिकल मान्छेले बोलेको कुरा भ्यालिड हुने भन्ने टाइपले अहिले यो समय अगाडि बढिरहेको छ।
हजुर, अँ,
केही समयपछि विद्वानले बोलेको कुरा, स्वतन्त्र मान्छेले बोलेको कुरा, शिक्षाका मान्छेले बोलेको कुरा, पर्यटनका मान्छेले बोलेको कुरा, मिडियाका मान्छेले बोलेको कुरा पनि भ्यालिड हुने समय आउँछ।
अँ,
त्यस पछाडि बल्ल हामीले भनेको कुरा चाहिँ लागू हुन्छ।
तर तपाईँहरू सङ्घर्ष त प्रयास त जारी नै राख्नुहुन्छ है, निरन्तर रूपमा चाहिँ शिक्षामा क्रान्ति गर्नुहुन्छ अब, होइन?
हामी निरन्तर एडभोकेसी गरिरहेछौँ यो होइन, शिक्षालाई राम्रो बनाउने, शिक्षाका माध्यमबाट हुन्छ, शिक्षामा लगानी बढाउँ, शिक्षालाई निजी क्षेत्रलाई पनि प्रायोरिटी दिउँ, शिक्षामा स्कुलदेखि उच्च शिक्षासम्म लगानीको आह्वान गरौँ, मेगा चाहिँ कलेजहरू बनाऊँ, मेगा युनिभर्सिटीहरू बनाऊँ, हाम्रा विद्यार्थीलाई मात्रै टार्गेट होइन, विद्यार्थी विश्वबाट ल्याउँ।
विश्वका विद्यार्थी तानु होइन, हो, आकर्षित गरौँ।
एकदम तपाईँ भन्नु न, मेडिकलमा हाम्रोमा पनि विद्यार्थी आएकै हुन् क्या विदेशी? दुर्भाग्य के छ, अमेरिकाले चाहिँ एउटा विद्यार्थीलाई पढ्न जाँदा 5 वर्षको भिसा दिन्छ, अस्ट्रेलियाले दिन्छ, जापानले दिन्छ, युरोपियन देशहरूले दिन्छन्, इन्डियाले त त्यो चाहिँदै चाहिँदैन, उसकोमा आउनेलाई पनि दिएको छ उसले।
अच्छा,
नेपालमा विदेशी विद्यार्थी पढ्न आउँदा, खास गरी मेडिकल पढ्न आउने विद्यार्थीले 6-6 महिनामा अध्यागमनमा गएर फेरि भिजा नवीकरण गर्नुपर्ने के हो? नेपालमा के तिनले के गर्छन्?
नेपालको कानुनै यस्तो अप्ठ्यारो छ नि, गरी खान्छु भन्दा ब्याङ्कसम्म पुग्न सकेका छैन जनता।
छैन।
हेर्नुहोस् त, ब्याङ्कमा पुग्न लागि पैसा ल्याउनु 6 महिना 1 वर्ष लगाइदिन्छ, कस्तो छ हालत भन्नु त।
अनि लाग्छ भन्नु न। त्यस कारणले हामीले के भने, हामी त एउटा आशा जगाउने मान्छे हो होइन, शिक्षाका माध्यमबाट जनतामा होइन, मानिसहरूमा, विद्यार्थीमा उत्साह भरौँ भन्ने मान्छे हौँ।
हजुर हजुर, होइन, उत्साह भरौँ भन्ने कुरा हो।
तर के हो भने पोलिसीले चाहिँ काम गर्ने वातावरण दिनु पर्यो, मान्छेलाई निराश बनाउनु भएन।
हजुर,
म यो पछिल्लो 1-1.5 वर्ष चाहिँ विभिन्न ठाउँमा जाँदा पेसा व्यवसायी साथीहरूलाई भेट्दाखेरि सबैमा निराशा छ, भन्नुहुन्छ कतिखेर यहाँ छोडेर जाउँ भनेर।
नो,
केले हो त त्यो? दिनदिनै हामी राजनीतिक समाचारहरू सुन्छौँ, मिडियामा राजनीतिक समाचारहरू सबभन्दा पहिलो प्रायोरिटीमा छन्।
हजुर,
ती राजनीतिक समाचारमा के आउँछ भन्दा झगडाका कुरा आउँछ, वाद विवादका कुरा, उसले उसलाई तल पार्ने, उसले उसलाई लडाउने, उसले उसलाई, अनि राम्रा कुरा खोइ त, राम्रा कुरा, भएका कुरा, सम्भावनाका कुरा
वाद विवाद, उछितो काटेको, कमजोरी कोट्याउने काम मात्रै हुन्छ। कार्यक्रमका कुरा, योजनाका कुराहरू, कामका कुराहरू हुँदै हुँदैन।
हो। बिहानदेखि बेलुकासम्म टोटल तपाईँको चाहिँ नि प्रसारण हुने होइन समाचारहरूमा होइन, छलफल बहसमा नेगेटिभ
ओ हो ओ, हामीले समाचारलाई पनि काम गर्ने मान्छेको चाहिँ समाचार बन्नु पर्यो कि अब त्यो हिसाबले जानु जरुरी देखिन्छ कि यो गफ गर्ने मान्छेको काम समाचार बनेर पनि उल्टो भयो।
एकदम बन्नु पर्यो नि, हुँदैन। हामी त हेर्नुहोस् प्राइभेटमा काम गर्छौँ कि, हाम्रो त कस्तो छ भने हामी त जनतासँग पैसा लिएर काम गर्नुपर्ने भएको हुनाले जनतालाई खुसी बनाउन सकिएन, सेवाग्राहीलाई खुसी बनाउन सकिएन भने आम्दानी हुँदैन, आम्दानी भएन भने हामी चल्दैनौँ।
हजुर,
अनि हामी त कसरी खुसी बनाएर काम गर्ने भन्ने विषयको अभ्यस्त भएका मान्छेहरू हौँ, त्यो कला जानेका पनि मान्छेहरू हौँ।
हजुर हजुर,
अनि गफ हामीलाई धेरै गर्न आउँदैन, काम गर्न बढी आउँछ, काममै हामी व्यस्त हुन्छौँ।
काममै व्यस्त होइन?
त्यसो भएको हुनाले हामी जस्ता काम गर्ने मान्छेहरूलाई राज्यले स्पेस दियो भने त्यो राज्यलाई नै फाइदा हो। ट्याक्स आउँछ नि, रेभेन्यू आउँछ नि, होइन?
ओ हो, तपाईँले पनि कर तिर्नु भएको छ नि त होइन?
कर हामी त प्रत्यक्ष कर तिरिरहेका छौँ नि।
अनि
भनेपछि करको दायरा बढाउनका लागि त व्यवसाय फैलाउनु पर्यो नि त, काम फैलाउनु पर्यो नि त। अथाह सम्भावना छ। म यहाँलाई एउटा कुरा भन्छु, नेपाल एउटा देश यस्तो देश हो जो एकजना मान्छेले काम गरेर 7 जना पाल्छ भनेको सम्भावनै सम्भावना भएको, समृद्धि नै समृद्धि भएको, जे गरे पनि हुने ठाउँ हो यो। दुबई जस्तो देश म 2006मा पहिलोचोटि गएको, हरियाली देखेँ क्या, मरुभूमिमा हरियाली हेर्नुहोस्।
हजुर। ए
अनि म फर्केर आएर मैले मेरो इलामको मान्छे हो म, मैले मेरो गाउँमा मैले चिया रोप्न सुरु गरेँ क्या।
हजुर,
किनभने मरुभूमिमा बालुवामा त हरियो हुन्छ भने म कहाँ त माटै माटो छ त, जमिनै जमिन छ, मैले किन नगर्न हुने, मैले गर्न पऱ्यो नि त, होइन?
हो, मलिलो माटो छ।
हाम्रो देशको जमिन बाँझै छ, मान्छेहरू छोडेर चाहिँ अलि सहर केन्द्रित अथवा यहाँबाट देशै छोडेर गइरहेका छन्। राज्यले एउटा पोलिसी बनाइदिने, 25 वर्ष 30 वर्ष लिजमा होइन लिएर काम गर्न सक्ने, लगानी गरिदिने, वातावरण बनाइदिने, ठुल्ठुलो प्रोजेक्टलाई चाहिँ संरक्षण गर्ने, उत्पादन गरेको चिजलाई बजार क्रिएट गरिदिने, अनि मान्छे बसिहाल्छ, काम गरिहाल्छ।
अब अस्ति फागुनमा आएको अन्तर्राष्ट्रिय सम्मेलन पनि कहाँ पुग्यो थाहा छैन। प्रचण्डज्यू प्रधानमन्त्री हुँदाखेरि गर्नुभयो, हेर्नुहोस् त, त्यो 2 दिन सम्मेलनको लागि मात्रै भयो के, खर्च कति भयो हेर्नुहोस् त,
खोइ त कमिटमेन्ट आएका सम्मेलन भयो, कमिटमेन्ट आयो, अनि लगानी गर्ने कमिटमेन्ट पनि आयो, तर ती लगानी गर्ने मान्छे आए त, संस्था आए त, देश आए त, किन आएनन् भन्ने वातावरण छैन क्या।
हेर्नुहोस् त।
एउटा कुरा म यहाँलाई के भन्छु भने यही देशमा भएका प्राइभेट सेक्टरका मान्छेहरू रोइरहेका छन्, दुःख पाइरहेका छन्, ए हामीले गर्न सकेनौँ, हामीलाई यो कानुनले चाहिँ रोक्यो अथवा वातावरण बनेर भनेर चिच्याइरहेका छन्, मिडियाबाट त्यही समाचार आइरहेको छ।
हजुर, ओ हो,
अनि यहाँ लगानी गर्न आउने मान्छेले त्यो कुरा हेरेका छैनन् त, बुझेका छैनन् त। त्यस कारण हामीले के हो भने यहाँ वातावरण बनाउनु पर्यो। हामीले यो
उहाँहरूले पनि त्यही भन्नुहुन्छ, नीति नियममै खराब छ भन्नुहुन्छ के, लगानीमा त्यही समस्या।
एकदमै यहाँ चाहिँ काम गर्ने वातावरण बनाउनु पर्यो क्या। नीतिले अल्झाउनु भएन, अप्ठ्यारो बनाउनु भएन। तपाईँलाई आज भनौँ न, अहिले शिक्षा विधेयक संसदमा छ है, अब गुठीमा लाने, 5 वर्षमा बिदा गर्ने, 10 वर्षमा बिदा गर्ने भनेर मलाई भन्दै गर्दा म कुन उत्साहले, कुन आँटले तपाईँसँग बोलिराखेको छु? अनि मसँग आश्रित 100 जना परिवार, उनीहरूको मनमा के होला? कति बेला यो स्कुल छोडेर बरु कतार जाउँ भन्ने छ कि छैन मनमा? स्कुल बन्द भयो भने कहाँ जाने, के खाने, के गर्ने?
भने विधेयकलाई पनि उसमा गुठीसँग गाभ्ने कुरा भयो।
होइन, एकदमै हामीले त आन्दोलनै गऱ्यौँ नि, गत वर्ष त हामी सडकमै आयौँ नि।
गर्नुभयो गर्नु। हजुर
किन आउनु पर्यो भनेदेखि ए बाबा, लगानीको सुरक्षाको प्रत्याभूत भएन भने आज चाहिँ स्कुल सेक्टरको नहोला, भोलि चाहिँ स्वास्थ्य क्षेत्रको नहोला, पर्सि पर्यटन क्षेत्रको नहोला, कसले लगानी गर्छ यहाँ? निश्चित कानुनहरू बनाउनु पर्यो। हामीले के भनेका थियौँ भने प्राइभेट सेक्टरलाई पनि तपाईँले ग्रो गर्न दिनुहोस्, प्राइभेट सेक्टरसँग तपाईँले ट्याक्स लिनुभएको छ, सेक्युरिटी मतलब यो छात्रवृत्ति लिनुभएको छ, तर उनले सेक्युरिटी खोज्छन् नि त, लगानी गरे बापतको सेक्युरिटी खोज्छन्, त्यसको व्यवस्था बनाउनुहोस्।
हजुर, ओ हो हो।
बरु अझै दायरा फराकिलो बनाउन के कन्ट्रिब्युसन गर्नुपर्छ हामी गर्न तयार छौँ नि।
यो निजी जस्तो कि निजी कलेजसँग चाहिँ सरकार किन नेगेटिभ भएको हो खासमा चाहिँ? तपाईँहरूको बिचमा तालमेल किन मिल्न सकेन?
यो यस्तो छ, यसो केही नेगेटिभ होइन। यसको कुरा के हो भने सबै पोलिटिकल पार्टीले जनतालाई बढीभन्दा बढी आश्वासन बाँड्ने क्रममा शिक्षा हामी निःशुल्क गर्छौँ, स्वास्थ्य हामी निःशुल्क गर्छौँ भनेर हिजो आन्दोलन भयो। त्यो भनेपछि त्यो कुरा चाहिँ आएर कहाँ लेखियो? संविधानमा लेखियो।
हजुर,
संविधान लेख्ने बेलामा त कसैले स्रोत कहाँबाट आउँछ भनेर सोचेको थिएन नि त, स्रोतको बारेमा छलफलै भएको थिएन। अब अहिले तपाईँ हेर्नुहोस्, 3 तहको सरकार,
ओ
3 तहको संरचना, यो सारा प्रणालीलाई खर्च गर्नु परेको छ। अनि स्रोत हामीसँग सीमित छ।
हजुर,
अहिले सामुदायिक शिक्षा विद्यालयमा नै 55,000 शिक्षकको चाहिँ दरबन्दी खाली छ, रिक्रुट गर्नुपर्ने छ, खरबौँ रुपियाँ पैसा लाग्छ।
ओ हो हो,
त्यतातिरको कुरा छैन, हिजो बोलिहालियो, अब आज कार्यान्वयन गर्नुपर्छ भनेर रट्टा मार्नु भएको छ। कार्यान्वयन गर्ने क्रममा मैले अघि पनि भने नि, सामुदायिक शिक्षालाई राम्रो बनाऊ, निजी शिक्षालाई नियमन गरौँ, अनुगमन गरौँ, उनीहरूलाई पनि एउटा निश्चित क्राइटेरियाबाट अगाडि बढ्ने र ग्रो गर्ने ठाउँ दिउँ, पार्टनरसिप गरौँ, उनीहरूका सम्भावनाहरूलाई हामी जोडौँ भन्ने हेतुले सोच्ने हो भने त्यो सेक्टर पनि राम्रो भइहाल्छ नि।
ओ
अनि के छ भने यो सेक्टर अलिकति राम्रो भयो, यो राम्रो छैन भने यसलाई पनि नराम्रो बनाउने भन्ने हिसाबले त सोच्नु भएन नि, होइन? त्यसो भए हुनाले हामीले अहिले सबैलाई बुझाउन कोसिस गरेका छौँ।
हजुर
सबै राजनीतिक दलका शीर्ष नेतालाई हामीले बुझाएका छौँ, दोस्रो तहका नेतालाई पनि भनेका छौँ, तपाईँहरूको जस्तो मिडियामा आएर पनि हामीले भनेका छौँ।
हजुर, ओ हो,
प्राइभेट सेक्टरले कन्ट्रिब्युसन गरेको छ। पछिल्लो 15 वर्ष विदेश जाने विद्यालय शिक्षाका विद्यार्थीलाई यहीँ रोकेको छ। अहिले उच्च शिक्षामा 1.25 लाख विद्यार्थी जाँदा टाउको दुख्नु पर्दैन, शिक्षाविदको टाउको दुख्नु पर्दैन, नीति निर्माताको टाउको दुख्नु पर्दैन, राजनीतिक दलको टाउको दुख्नु पर्दैन, विद्यार्थी सङ्गठनको टाउको दुख्नु पर्दैन, शिक्षक संस्थाहरूको टाउको दुख्नु पर्दैन, नागरिक समाजको टाउको दुख्नु पर्दैन।
हेर्नुहोस् त। ओ
हामी यसमा चिन्तित हुनु पर्दैन। हेर्नुहोस् सचिताजी, हाम्रो मुलुकबाट विद्यार्थी मात्रै गएको होइन, पुँजी मात्रै गएको होइन, भविष्य गइरहेको छ।
ओ हो
अब त्यो उमेर समूह जो भोलि रिप्रोडक्टिभ उमेर समूहको, हाम्रो जनसङ्ख्या वृद्धि घट्छ।
हजुर
अब जुन विद्यार्थीहरू आज 12 पास गरेर गइरहेका छन् नि, उनीहरू त 5 वर्ष पछाडि बिहे गर्थे, उनीहरूका छोराछोरी यहीँ जन्मिन्थे।
हो
अब युनिभर्सिटीमा कक्षा खाली हुने होइन, अबको 10 वर्ष पछाडि विद्यालयका कक्षा खाली हुन्छन्, विद्यालयका कक्षा खाली हुन्छन्।
हो हो
यो अनि विद्यालयको कक्षा खाली हुने मात्रै होइन, अनि हामीले यहाँ नर्स फिलिपिन्सबाट ल्याउनुपर्छ, काम गर्ने मान्छे इन्डियाबाट ल्याउनुपर्छ। अनि त्यो बेलामा चाहिँ राज्यले टाउकोमा हात राख्ने हो र पे गरेर ल्याउनुपर्छ।
त्यो पनि बढी पे गरेर हेर्नुहोस् त, अहिले अभाव छ, अहिले 10,000 12,000 एउटा नर्सलाई दिन पनि हामी लोभ गरिरहेछौँ नि।
अनि राज्यले त्यतिखेर टाउकोमा हात राख्ने कि अहिले राख्ने?
हेर्नुहोस् त, यो त शोषण हो नि त।
त्यो बेलामा के हुन्छ? 25, 30, 40 हजार दिएर नर्स ल्याउनुपर्छ त्यो बेलामा। हेर्नुहोस्, त्यस कारणले हाम्रो भनाइ के छ भने सम्भावनालाई हामीले चाहिने उजागर गर्नुपर्छ। सम्भावना छ, हामी बरु अघि पनि भने नि मैले, बरु ट्रेन गरौँ न, सबै मिल्यौँ, सरकारले सबै गर्न सक्दैन, प्राइभेटलाई दिउँ, जिम्मेवार बनाऊँ, ट्रेन गरौँ, अनि स्किल म्यान पावर पठाउन, कमाउनलाई पठाउन, सिपवाला पठाउन, श्रमवाला होइन सिपवाला।
हजुर ओ
अनि पो हामीले बढी पैसा आम्दानी गर्छौँ, राम्रो हुन्छ, सम्मान गर्छन्, नेपालको परिचय हुन्छ।
सम्मान गर्छन् होइन नेपालीहरूलाई पनि, सिप रहेछ, कति क्षमतावान रहेछ भन्छन् नि त होइन।
यस, अब अहिले हामी चाहिँ हेर्नु, न देशमा चाहिँ जनशक्ति रोक्न सकेका छौँ, न तपाईँको विद्यार्थी रोक्न सकेका छौँ, न पुँजी रोक्न सकेका छौँ। ग्लोबल हो, जान्छन् जान्छन्, त्यो स्वाभाविक हो, संसारभरि जान्छन्, तर रोक्नु पर्यो।
अनि यहाँ मान्छे बुवा आमाको मृत्यु हुन्छ, दागबत्ती दिने छोराछोरी पाइँदैन, हेर्नुहोस् त,
त्यो होइन। अर्को तपाईँलाई म डरलाग्दो कुरा भन्छु, अबको 10 वर्ष पछाडि हामीले जो स्कुल चलाइरहेछौँ नि, हामी जस्ता स्कुल चलाउने मान्छेले अब वृद्धाश्रम चलाउनुपर्छ।
त्यो पनि देखियो क्या।
वृद्धाश्रम पनि आउने 10 वर्ष पछाडिका वृद्धाश्रम निःशुल्क वृद्धाश्रम होइन। छोराछोरी युरोप, अमेरिका, अस्ट्रेलियामा छन्, तिनले के भन्छन् भने मेरा बाआमाको केयर गरिदिनु, स्याहार गरिदिनु, नर्स राखिदिनु, खानेपिने व्यवस्था गरिदिनु भनेर उनले फी चाहिँ हामीलाई स्कुलको फी तिरे जस्तो अनि वृद्धाश्रमको फी तिर्छन्।
ओ हो ओ हो हो
हामीले त्यो काम गर्ने दिन आउँदैछ। मैले त दसौँ ठाउँमा यो कुरा बोलिसकेँ, किनभने यहाँ कोही रहने भएन।
हजुर
हेर्नुहोस्, हरेक साल 1.25 लाख 1.5 लाख विद्यार्थी जानु भनेको त अनि 10 वर्ष पछाडि के हुन्छ? मैले शिक्षक कहाँ पाउने? मिडिया सेक्टरले चाहिँ यहाँ सञ्चारकर्मी कहाँबाट पाउने? हस्पिटलमा नर्स डक्टर कहाँबाट पाउने?
हजुर
उद्योगीले श्रमिक र त्यहाँको चाहिँ एक्सपर्टहरू कहाँबाट पाउने? इभन भोलि पोलिटिक्समा पनि राम्रा खालका चाहिँ एकदमै भविष्य निर्माण गर्ने मान्छेहरू आउँदैन।
ओ
पोलिटिक्सले के दियो भन्छन्?
जहीँ तै भद्रगोलै छ। अब हामी सच्चिएनौँ भने हो
एकदम सजिलो छ। यसको लागि सबै पोलिटिकल पार्टीहरूले एउटा दृष्टिकोण बनाउनु पर्यो कि अब 20 वर्षमा हामी के गर्ने र साझा सङ्कल्प गर्नु पर्यो, सङ्कल्प गर्नु पर्यो। हामीलाई पनि बोलाएर सङ्कल्प गर्न लाउनु पर्यो, ल देश बनाऊ, अब हामी सबै मिलेर झगडा नगरौँ, पोलिटिकल कुरा यहीसम्म सक्छौँ त्यहाँ गरौँ भन्नु पर्यो क्या।
जसले जहाँबाट जुन क्षेत्रबाट सक्छ सबै मिल्यो हो।
हामी त्यसो भनेनौँ। हामी के भयो भने हामी लडाइँ झगडा होइन, उसले उसलाई गाली गरेको छ, उसले उसलाई तल पारेको छ, अपमान छ, वितृष्णा छ।
अपमान के, हामी त अपमान गर्दा ठुलो हुन्छौँ के।
म शिक्षामा काम गर्छु, प्राइभेट स्कुल चलाउँछु, मेरैमा बच्चा बच्ची पढाउन, हाम्रै सेक्टरमा पढाउन प्यारेन्ट्सहरू आउनुहुन्छ, लालायित हुनुहुन्छ, सारा छ।
हस्
सेवा सकिएपछि त्यहीँ गाली खानुपर्छ क्या, यस्तो अवस्था छ। हेर्नुहोस्,
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद, मलाई आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको निम्ति आभारी छु। नमस्कार।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ डीके ढुङ्गाना, उहाँ चाहिँ प्याप्सनका केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो र शिक्षा क्षेत्रमा उहाँले एउटा शैक्षिक जुन अन्तर्राष्ट्रिय सम्मेलन पनि गर्दै हुनुहुन्छ, त्यसको औचित्य, उद्देश्य, त्यसको सन्देश र नेपालमा वर्तमान शिक्षाको अवस्थाको विषयमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।